ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पातको अहिले हामीहरू 34 नम्बर सूत्रकै वरिपरि यसै सेरोफेरोमा रहनेछौँ हामी। यो सूत्रमा चाहिँ नि हामीहरूको जो अहिले हामीहरूले यस्तो चाहिँ नि जो होइन त्यसलाई चाहिँ नि हामीहरूले बाध्यतावश हामीले त्यसलाई स्वीकार्नुपर्ने हुन्छ, स्वीकारेको हुन्छौँ हामीले चाहिँ नि। योगको मूल उद्देश्य भनेको, योगको मूल लक्ष्य भनेको, योगको सर्वोच्च उच्च शिखर भनेको यही हामीले चाहिँ नि अष्टाङ्ग योग, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। ऋषि पातञ्जली यसलाई यसरी आठवटा अङ्गमा विभाजन गर्नुभएको छ। यो अष्टाङ्ग योग अनुरूप र अनुकूल चाहिँ नि हामीहरूले यदि जीवन जिउन सक्यौँ भनेदेखि अब यो संसार, यो जगत, यो जीवन, यो शरीर, यो मन त यो त स्वर्ग हुन्छ, स्वर्ग, एकदम स्वर्ग। जब हामी चुक्न पुग्छौँ हामी चाहिँ यो अष्टाङ्ग योगको अवधारणा अनुरूप चाहिँ नि त्यसको ठिक विपरीत चाहिँ नि जब हामी जीवन जिउने हामी प्रयत्न र प्रयास गर्छौँ अनि जतिसुकै जतिसुकै चाहिँ नि जीवनको पराकाष्ठ, जसले अहिले आधुनिक समयमा, अहिलेको समयमा हामी पुगेनौँ होला, यहाँ पुग्ने मान्छेहरू छन्, यहाँ कोही ठुला ठुला नेता बनेका छन्, कोही मन्त्री, कोही प्रधानमन्त्री, कोही राष्ट्रपति, कोही सम्राट बनेका छन्, बने त उनीहरूले चाहिँ कोही असाध्यै धनाढ्य, अति धनाढ्य बनेका छन्, कोही हाम्रै नेपालीहरू वैज्ञानिक पनि बनेका छन्। तर हामीहरूले राम्रोसँग चाहिँ बुझेर, राम्रोसँग खोजेर त्यो जो उचाइमा पुगेको मानिसहरूको चाहिँ मनस्थितिलाई चाहिँ हामीले हेऱ्यौँ, उनीहरूको जीवन, उनीहरूको शरीर, उनीहरूको मनलाई हामीले हेऱ्यौँ भनेदेखि अब जुन हामी गर्व गर्छौँ, हामीले उन्नति गऱ्यौँ, विकास गऱ्यौँ, प्रगति गऱ्यौँ भनेर जुन गर्व गरिएको हुन्छ, त्यो धिक्कार्न मन लाग्छ। जुन गर्नु हुँदैन थियो, शरीरलाई त यस्तोसँग भत्काएको हुन्छ, भताङ भुतुङ बनाएर, त्यस्तै गरी चाहिँ मनलाई त झन् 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 यस्तोसँग चाहिँ बिगारेको हुन्छ। अहिले विश्वमै चाहिँ नि सुरुमा चाहिँ नि भारतको प्रधानमन्त्री मोदीले चाहिँ नि योगलाई विश्व योग दिवस मनाउनको लागि निकै ठुलो उसले योगदान गर्यो। त्यतिखेर चाहिँ त्यो योग दिवस मनाउनको लागि चाहिँ नि त्यो संयुक्त राष्ट्र सङ्घका 70वटा राष्ट्रले चाहिँ स्वीकारे, अरू राष्ट्रले त विरोध नै गरे, हुँदै हुँदैन हुँदै हुँदैन भनेर चाहिँ नि विरोध नै गरे। तर पनि चाहिँ 70 राष्ट्रले स्वीकारेपछि योग दिवस चाहिँ नि मान्दै आएको छ अहिलेसम्म चाहिँ। यो वर्ष दिनमा एकपटक योग दिवस मनाउँदै आएको छ र मान्दै आएको छौँ हामी चाहिँ। त्यसै अहिले चाहिँ नि ध्यान दिवस मनाउनुको लागि चाहिँ प्रस्ताव गयो संयुक्त राष्ट्र सङ्घमा चाहिँ। जब ध्यान दिवस चाहिँ को चाहिँ प्रस्ताव जब त्यहाँ गयो, एउटा पनि त्यहाँ विरोधी निस्किएन। त्यहाँ चाहिँ यो ध्यान दिवस मनाउनु हुँदैन भन्ने आवाज कहीँ सुनिएन। 100मा 100% चाहिँ नि ध्यान दिवस मनाउनै पर्छ भनेर स्वीकारे त्यहाँ।
जो धर्मै नमान्ने, चाहे ती कम्युनिस्टहरू किन नहोस्, चाहे ती अब त्यो हिन्दू धर्मलाई मान्दै नमान्ने ती क्रिस्चियन र चाहिँ अनि मुस्लिमहरू किन नहोस्, सबैले एक स्वरमा स्वीकारे कि ध्यान दिवस मान्नुपर्छ, ध्यान दिवसलाई मनाउनै पर्छ भनेर चाहिँ स्वीकारेर अहिले ध्यान वर्षमा एकपटक ध्यान दिवस पनि मनाउने चाहिँ अब यहाँ सुरु भइरहेको छ अहिले चाहिँ। अब यसले के देखाइरहेको छ भनेदेखि ध्यान गर्नुको अर्थ र अभिप्राय हो, अहिले विश्वको चाहिँ जुन हामीहरूको प्रणाली छ, जीवन जिउने प्रणालीहरू, जुन हाम्रो शिक्षाको प्रणालीहरू हो, हाम्रो व्यवहारिक जीवनको सञ्चालन गर्ने जुन व्यवस्थापनको प्रणाली हो, यसले चाहिँ भौतिक रूपमा त निकै निकै ठुलो प्रगति र उन्नति छ, त्यो यसलाई कसैले पनि नकार्न मिल्दैन। यति उन्नति, यति प्रगति छ, तर शरीर र मनलाई त, शरीरलाई भन्दा पनि अझ मनलाई यति नराम्रोसँग बिग्रियो र यति नराम्रोसँग बिगार्यो कि अब त्यो बिग्रिएको मनलाई चाहिँ सुधार्नको लागि चाहिँ एउटा योगको ध्यान बाहेक अरू उपाय नै छैन, उपाय नै छैन। त्यो चाहिँ सारा विश्व जगतले चाहिँ अहिले जति पनि चाहिँ 8 अरब करिब करिब मानिसहरू छन् विश्व जगतमा चाहिँ, यी सबै चाहिँ यी 8 अरब मानिसको चाहिँ मन र मस्तिष्कलाई चाहिँ विकास गर्नु छ भने अब यहाँ विश्वले यो ध्यान दिवस मात्रै होइन, ध्यानलाई प्रत्येक चाहिँ पाठ्यक्रममा, हाम्रो चाहिँ स्कुलमा, कलेजमा, विश्वविद्यालयमा चाहिँ यसलाई पढाउनु पर्छ, अब चाहिँ पढ्नुपर्छ। अब यो चाहिँ जसरी अहिले चाहिँ विज्ञान भन्ने बित्तिकै अनिवार्य अनिवार्य पढ्नुपर्छ स्कुलमा, कलेजमा भने, अब यदि चाहिँ विश्व स्वास्थ्य सङ्गठन WHOले चाहिँ यदि मानवको कल्याण चाहन्छ भनेदेखि चाहिँ उसले अब यो व्यवस्था गर्नुपर्छ कि ध्यानलाई चाहिँ पाठ्यक्रममा चाहिँ विश्वकै चाहिँ पाठ्यक्रममा यो राख्नै पर्छ, पढाउनै पर्छ। यो चाहिँ जसले चाहिँ ध्यानको चाहिँ अलिकति मात्रै चाहिँ केही अभ्यासहरू गर्दछ या ध्यानको विषयमा अलिकति मात्रै बुझ्दछ, ध्यान भनेको के हो, ध्यान किन चाहिन्छ, ध्यानले के गर्छ, यी आदि इत्यादि कुराहरू चाहिँ यदि अलिकति मात्रै बुझ्यो भनेदेखि चाहिँ अब त्यो मानिस चाहिँ कहिले पनि दुखी त हुँदै हुँदैन, अशान्ति र असन्तुष्टि भन्ने हुँदै हुँदैन, हुनै सक्दैन। ध्यानको विषयमा चाहिँ यो हामीले एकदमै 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 बुझ्नै पर्ने, जान्नै पर्ने, यस विधा र विषयलाई चाहिँ अध्ययन र अनुसन्धान गर्नै पर्ने चाहिँ नितान्त जरुरी चाहिँ भइसकेको छ अहिले चाहिँ। तर हुन त अर्काको निन्दा हामीले गर्नु छैन, तर पनि हामी अहिले च्याउ उम्रेको जस्तो गरेर चाहिँ योगका चाहिँ धेरै धेरै चाहिँ गुरुहरू छन्, योग गर्ने धेरै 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 चौरमा जताततै चाहिँ योग गरिरहेको गराउनेहरूको चाहिँ निकै ठुलो भिड देखिन्छ। तर त्यो योगलाई चाहिँ योग नभएर योगा भनेर चाहिँ त्यो एउटा जिम्नास्टिक गरेको जस्तै चाहिँ शरीरलाई चाहिँ कसरी रबर जस्तो बनाउन सकिन्छ भन्ने त्यतिमा मात्रै लक्षित र केन्द्रित भएको देखिन्छ। जबकि ध्यान भनेको के हो, त्यो ध्यानको एउटा ध भन्ने शब्द पनि चाहिँ थाहा हुँदैन त्यो योग गर्नेहरूलाई चाहिँ, योग गराउनेहरूलाई पनि चाहिँ। हुन त हामीले अर्काको निन्दा गर्नु छैन यहाँ, तर हामीले चाहिँ सचेत र सजग गराउनु त जरुरी छ, सन्देश दिनु नितान्त जरुरी छ। किनकि योगमा ध्यान सर्वश्रेष्ठ मानिन्छ, सर्वोच्च उच्च शिखर मानिन्छ। ध्यान केवल हामीले योग गर्दाखेरिमा मात्रै चाहिँ ध्यानको प्रयोग गर्ने भन्ने होइन नि। हामी लौकिक भाषामै भन्छौँ, हामी चाहिँ नि अलिकति ध्यान लगाएर पढ, ध्यानले खाना खाऊ, ध्यानले काम गर। अब यसरी हामीले हरेक कर्म क्षेत्रमा ध्यानलाई चाहिँ हामी प्रयोग गर्छौँ। हामी चाहिँ जसले एकदम ध्यानपूर्वक चाहिँ भोजन, जसले एकदम ध्यानपूर्वक चाहिँ कुनै पैसा कमाउनु लाग्छ, जसले ध्यानपूर्वक एकदम चाहिँ आफू स्वस्थ रहनुको लागि चाहिँ प्रयास गर्छ, जसले पढ्नमा असाध्यै राम्रो ध्यान लगाउँछ भने त्यो त चाहिँ भौतिक क्षेत्र होस् कि आध्यात्मिक क्षेत्र हो, त्यसले त उचाइमा लान्छ लान्छ निश्चित रूपले, त्यसमा कुनै चाहिँ दुई मत नै छैन। त्यो चाहिँ त्यो ध्यान चाहिँ नि यदि ध्यानको चाहिँ नि पराकाष्ठको अलिकति मात्रै चाहिँ हामीले बुझ्ने हो भने हामीलाई अहिले पनि हामीले यस्ता योगीहरूलाई भेट्न सक्छौँ हामीले, या भेट्न नसके पनि यस्ता योगीहरूको जीवनीलाई हामी पढ्न सक्छौँ हामीले चाहिँ। या त्यस्तो जीवनीहरू पढ्न सकेनौँ, त्यस्तो पुस्तकहरूको चाहिँ हामीसँग सङ्ग्रह छैन, उपलब्ध छैन भने पनि नि कतिपय अहिले चाहिँ नि युट्युबहरूमा यस्ता योगीहरूको चाहिँ नि अन्तर्वार्ताहरू पाइन्छ जो हिमालबाट आउनुभएको। एकजना हिमालबाट आउनुभएको चाहिँ एक दुईजना यो त्यस्ता योगीहरूको अन्तर्वार्ता मैले हेरेको छु युट्युबमा चाहिँ। उहाँ भन्नुहुन्छ, अनि त्यहाँ पत्रकारले प्रश्न गर्छन्, अब त्यो हिमालमा त्यहाँ त यहाँ जस्तो चाहिँ खाने व्यवस्थै छैन, त्यहाँ खानाको त्यहाँ अब न त्यहाँ त्यो चाहिँ कुनै हामीले अहिले जुन चाहिँ यहाँ खानाको लागि चाहिँ नि यति ठुलो व्यवस्था गर्नु परेको छ। साँचो भन्ने भने त्यो खानाको लागि नै हामीले बिहानदेखि बेलुकीसम्म चाहिँ मरिमरि चाहिँ हामीले यहाँ काम गर्नु परेको छ, कर्म गर्नु परेको छ। अनि बल्ल गएर चाहिँ हामीले बिहान र बेलुकी ढुक्क तरिकाले खान सक्छौँ, हामी चाहिँ खान पाउँछौँ हामी चाहिँ। त्यो त हिमालमा त छँदै छैन, त्यहाँ त हिउँभन्दा अरू केही त छँदै छैन त्यहाँ। अनि तपाईँहरू त्यहाँ कसरी चाहिँ बस्नुहुन्छ त भनेर प्रश्न गर्छ पत्रकार चाहिँ। अनि त्यो हिमालबाट आउने योगीले भन्नुहुन्छ कि उहाँहरूलाई सुरुमा चाहिँ चन्द्रयान भन्ने व्रत चाहिँ गराउने गर्छन् अरे गुरुहरूले चाहिँ। चन्द्रयान व्रत चाहिँ नि त्यो मैले पनि चाहिँ नि मेरो गुरुको आश्रम जो नवलपरासी लुम्बिनी अञ्चल दाउन्ने डाँडामा मेरो गुरुको आश्रम छ, त्यहाँ चाहिँ मेरो श्रद्धेय परमानन्द सरस्वती मेरो गुरुले चाहिँ स्थापना गर्नुभएको त्यो कैलाश आश्रम अहिले पनि छ त्यहाँ, डाँडा माथि टुप्पामा छ त्यहाँ। त्यहाँ म 6 महिना बसेर मैले त्यहाँ चन्द्रयान व्रतको चाहिँ पालना मैले पनि गरेको थिएँ मैले त्यहाँ। तर दुर्भाग्य मैले त्यो साधनालाई पुरा गर्न सकिनँ मैले। चन्द्रयानको मतलब हो त्यहाँ चन्द्रमा जस्तै, जसरी चन्द्रमा चाहिँ पूर्णिमाबाट चाहिँ औँसीसम्म आउँदाखेरिमा त्यो चन्द्रमा घट्दै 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 औँसीमा आइपुग्दाखेरिमा त्यो खानालाई शून्यमा ल्याउनुपर्छ। जस्तो पूर्णिमाको दिन 10 मुठी चाहिँ भोजन खाएको छ भने प्रत्येक दिन एक एक मुठी घटाउँदै लानुपर्छ। 10 मुठीबाट 9 मुठी, 9 मुठीबाट 8 मुठी, 8बाट चाहिँ 7, 7बाट 6, 6बाट 5, 5बाट 4, 4बाट 3, 3बाट 2 अनि 1मा आएर अनि शून्यमा आउनुपर्छ। पुरा शून्य, कुनै पनि अब त्यहाँ दाल भात तरकारी ठोस भन्ने कुरो खानु त्यहाँ एकदम वर्जित हुन्छ त्यहाँ। अनि म शून्यमा आइपुगेँ। म त्यसरी नै चन्द्रयान व्रत गर्दै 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 घटाउँदै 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 शून्यमा आएँ।
तर त्यो चाहिँ नि कैलाश आश्रम, त्यो गुरुले बनाउनु भएको त्यो कैलाश आश्रम पानीको अभाव त्यहाँ चाहिँ नि माथि पानीको स्रोत नै छैन त्यो डाँडाको टुप्पामा। अनि त्यहाँ गुरुले त्यो अब जस्ताको छानाहरू बनाइएको छ त्यहाँको आश्रममा, त्यो जस्ताको छानाबाट चाहिँ पानी सङ्कलन गरेर ठुलो एउटा अन्डरग्राउन्ड ट्याङ्की चाहिँ बनाउनु भएको छ। त्यो बर्खाभरि चाहिँ त्यो वर्षाको पानीलाई चाहिँ सङ्कलन गरेर त्यो पानी चाहिँ नि वर्ष दिन त्यहाँ बस्ने योगीहरू जो जो हुन्छन् त्यही पानीबाट निर्वाह गर्नुपर्ने हुन्थ्यो। अनि म केवल पानी मात्रै खाएर बस्नुपर्ने समय आयो मेरो चाहिँ नि त्यो चन्द्रायण व्रतमा चाहिँ। अब त्यो पानीमा त्यहाँ चाहिँ नि मिनरल्स छैन, त्यो किन आकाशको पानी हो त्यो चाहिँ त। त्यो आकाशको पानीमा चाहिँ नि मिनरल्सहरू हुँदैन, त्यसमा चाहिँ जुन हिमालबाट बगेर आएको जुन पानी हो त्यो पानीमा जस्तो चाहिँ मिनरल्सहरू चाहिँ नि अक्सिजनको मात्राहरू चाहिँ एकदमै न्यून नै हुन्छ, त्यसमा चाहिँ शून्यकै बराबर हुन्छ। अनि सुरुमा त मैले चाहिँ नि त्यो पानीमा चाहिँ नि नुन र चिनी राखेर अनि त्यसरी खाने गरेँ मैले। नुन चिनी राखेर त्यो पानी खाउन्जेल त मलाई केही फरक परेन। शरीर त एकदमै हड्डी हाड र छाला मात्रै थियो, आँखा त खप्लक्क भित्र पसेको थियो, छङ्लङ्ग त्यो नसा र हड्डी देखिन्थ्यो। तर फुर्ती, यस्तो फुर्ती कि त्यहाँ चाहिँ नि त्यो आश्रममा बस्नेहरूले चाहिँ त्यहाँ 24 घन्टामा एकपटक चाहिँ भोजन खाने चलन छ त्यो आश्रममा। टन्न खाने ती योगीहरू चाहिँ नि त्यो पहाड चढ्नु पर्थ्यो त्यहाँ चाहिँ नि। अनि ल ल चढौँ भनेर चाहिँ त्यहाँनिर हामीले चाहिँ प्रतियोगिता जस्तै गर्थ्यौँ। म त माथि पुगिसकेको हुन्थेँ, उनीहरू आधा पनि चढेको हुन्न, जबकि मैले केही खाएकै थिइनँ। भित्र त यस्तो फुर्ती फुर्ती, यस्तो तागत, यस्तो हल्का शरीर त उडौँ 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 लाग्ने, उडेको जस्तै हुने शरीर त। त्यस्तो अनुभव त्यतिखेर मैले महसुस गरेँ। मैले चाहिँ यस्तो आनन्द, यस्तो आनन्द। बाहिरबाट हेर्दाखेरिमा चाहिँ ती मेरा मित्रहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई गाली गरेको गरे गर्नुहुन्थ्यो, यो विकट ठाउँमा, यो दुर्गम ठाउँमा चाहिँ नि भोलि केही भइहाल्यो भनेदेखि न हस्पिटल छ, न डक्टर छ, न केही छ, अकाल मृत्यु हुनसक्छ, यस्तो व्रत चाहिँ नगर नगर भनेर मलाई धेरै जोड गरे धेरैले चाहिँ मलाई चाहिँ। तर मैले छोडिनँ, किनकि मलाई आफैलाई महसुस छ केही खाएको छैन, एउटा पानी मात्रै खाएको छ। अब त्यो पानीमा चाहिँ नि त्यति हो कि मैले त्यहाँ मिनरल छैन भनेर नुन र चिनी राखेर चाहिँ खाने गर्थेँ मैले चाहिँ। त्यो यति हल्का शरीर, यति हल्का शरीर चाहिँ नि ध्यानमा बस्यो, ध्यान टक्क लागिहाल्ने। ओहो, यति रमाइलो, यति आनन्द, यति मस्त र यति मस्ती चाहिँ नि त्यो महसुस गरेँ मैले। अनि अलिक दिन त्यो समय बित्दै गएपछि अनि विचार गरेँ मैले, अब चन्द्रायण व्रतमा त शुद्ध पानी खाएर बस्नुपर्छ त्यहाँ चाहिँ, र पछि गएर त हावा मात्रै खाएर बस्नुपर्छ त्यहाँ चाहिँ भने भोलि चाहिँ नि ल पानी मात्रै खाँदा त नुन चिनी पानी राखेर पनि खाइयो, भोलि हावा मात्रै खाँदाखेरिको अवस्थामा त यो जुन नुन र चिनी पानी खाएको रहेछ त्यसले त त्यहाँ जान दिँदैन। भनेपछि अब आजबाट चाहिँ म यो नुन चिनी पनि छोड्छु भनेर मैले नुन र चिनी पनि हटाइदिएँ मैले चाहिँ, र केवल शुद्ध पानी मात्रै खाएको थिएँ। आज जस्तो मैले चाहिँ त्यो नुन र चिनी हटाएँ, ठ्याक्कै चाहिँ बिहान 3 बजे चाहिँ नि मेरो मुटु चराप्प पारेर समात्यो, कक्रा कुक्रुक पार्यो। अनि मैले त्यतिखेर चाहिँ नि उठेर भएभरको मैले जानेको चाहिँ जति पनि ध्यानहरू हो, व्यायामहरू हो, प्राणायामहरू भयो, मुद्राहरू भयो, जति पनि जाने सबै गरेँ मैले, गरेको गरेँ गरेँ। त्यो मुटु त झन्झन झन्झन समस्या हुँदै गयो, मुटु त ढ्याप्पै रोकेला जस्तो हुन थाल्यो, मुटु नै नचल्ने जस्तो स्थिति आउन थाल्यो। 3-4 घन्टा 5 घन्टा जति मैले कोसिस गरेँ, यति कोसिस गरेँ, यति कोसिस गरेँ, योगबाट मैले यसको समाधान गर्छु भनेर, हुँदै भएन, हुँदै भएन, हुनै सकेन। अनि त्यसपछि चाहिँ अब मैले सोचेँ, अब यो चाहिँ नि यो आकाशको पानी, यसमा चाहिँ अब त्यो हिमालबाट बगेर आएको पानी जस्तो त हुँदैन, यसमा अक्सिजनै हुँदैन, यसमा चाहिँ मिनरल्स हुँदैन, यसमा चाहिँ मैले यो ठाउँमा चाहिँ नि अब यो चाहिँ नि चन्द्रायण व्रत चाहिँ पुरा गर्नु नमिल्ने रहेछ भनेर अनि मैले चाहिँ नि अनि भान्सामा गएर चाहिँ नुन चिनी पानी 2 ग्लास बनाएर त्यो तनतन्ती पिएपछि बस त्यो मुटु दुख्ने हरायो। अनि मैले त्यो व्रतलाई चाहिँ विश्राम गरेँ, मैले चाहिँ रोकेँ, मैले रोक्नै पर्यो, अब त्यहाँ चाहिँ रोक्नै पर्यो। तर एउटा राम्रो अनुभूति र अनुभव चाहिँ गरेँ मैले चाहिँ। यो कुनै असम्भव रहेछ भन्ने कुरो चाहिँ नि होइन रहेछ, यो त यति सहज र यति सरल हुँदो रहेछ, यति राम्रो र यति सजिलो हुँदो रहेछ, जो अहिले हामीले चाहिँ खाएको खाइ गरेको जुन अवस्था र त्यो पानी मात्रै खाएको त्यो अवस्थाको अहिले हामी तुलना नै त्यसको वर्णन गर्न सक्दै सक्दैनौँ हामीले चाहिँ। त्यो महसुस गरेँ मैले, त्यो अनुभव गरेँ मैले। त्यो हिमालबाट आउनुभएको त्यो योगीले चाहिँ त्यो अन्तर्वार्तामा त्यही भन्नुभयो, हामी पहिला चन्द्रायण व्रत गर्छौँ अनि त्यसपछि चाहिँ हामीले चाहिँ हावा मात्रै खाएर चाहिँ नि बाँच्ने त्यस्तो अभ्यास चाहिँ हामीलाई गुरुहरूले गराउनुहुन्छ, अनि त्यो भएपछि त हामीलाई केही फरकै पर्दैन नि त भनेर यस्तो कुरो बताउनु भयो। हावा मात्रै खाएर बस्ने भनेको जुन अगाडि मैले चर्चा गरेँ हाम्रो गन्ध साधना, पञ्चतन्मात्राको ध्यान मध्येमा यो 5 प्रकारको ध्यान मध्येमा एउटा ध्यान चाहिँ गन्ध साधना भनेर भनिन्छ। त्यो गन्ध साधनामा केवल त्यहाँ श्वासलाई मात्रै पिउनु पर्ने हुन्छ, त्यो श्वासलाई मात्रै खानुपर्ने हुन्छ। त्यो श्वासलाई चाहिँ यस्तो बनाएर चाहिँ आफूले चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ कि त्यो श्वासभित्र चाहिँ गुलियो, जस्तो चाहिँ पृथ्वीको चाहिँ गुलियो अनि जलको चाहिँ रस, गुलियो नुनिलो पिरो तितो टर्रो अमिलो, अनि अग्निको चाहिँ रूप दृश्य, अनि वायुको चाहिँ स्पर्श, अनि आकाशको शब्द। यो शब्द स्पर्श रूप रस गन्धको चाहिँ जुन ध्यान हो, यो 5 प्रकारको ध्यान मध्येमा गन्ध साधना चाहिँ त्यो एकदम स्थूल साधना मानिन्छ। जसले चाहिँ त्यो गन्ध साधना गरेको छ उसलाई केही खानै पर्दैन, ऊ हावा खाए पुग्छ उसलाई चाहिँ। त्यो योगीले त्यो हावालाई यस्तो मिठो गरेर खान सक्छ, त्यो यस्तो मिठो बनाएर खान सक्छ त्यो हावालाई, त्यो हावालाई यति मिठो सुगन्धित बनाउन सक्छ ती योगीहरूले चाहिँ, यस्तो मिठो यस्तो मिठो सुगन्ध, त्यो हावालाई चाहिँ नि आफूले चाहेको जस्तो चाहिँ दृश्यहरू सुन्दर चाहिँ रूपहरू चाहिँ बनाउन सक्छ योगीहरूले। त्यो हावाबाट यस्तो स्पर्श यस्तो स्पर्श यस्तो स्पर्श जो कि चाहिँ नि एउटा नवयौवना युवा र युवतीहरूको चाहिँ आलिङ्गनमा चाहिँ जुन आनन्द हुन्छ, त्यो आनन्दको त कैयौँ कैयौँ भन्दा कैयौँ गुणा बढीभन्दा बढी धेरैभन्दा धेरै आनन्द त्यो स्पर्श चाहिँबाट ध्यानबाट पाउन सक्छ एउटा योगीले चाहिँ नि। जुन आनन्द पाएपछि त्यो एउटा स्त्री र पुरुषको चाहिँ नि त्यो आलिङ्गनबाट पाउने आनन्द त त्यो त केही पनि होइन, त्यो त केही पनि होइन। ध्वनि यस्तो ध्वनि यस्तो ध्वनि यस्तो ध्वनि, त्यो ध्वनिको चाहिँ नि अभ्यास गर्न सक्छ योगीहरूले। जुन ध्वनिको चाहिँ नि सदुपयोग गर्ने बित्तिकै यहाँ तन्त्रमा त जुन 50 प्रकारको ध्वनिको विषयमा चाहिँ नि ऋषि पाणिनीले चाहिँ नि यसरी वर्गीकरण गर्नुभएको छ, ध्वनिलाई 50 प्रकारको ध्वनिमा वर्गीकरण गर्नुभएको छ। अनि त्यो 50 प्रकारको ध्वनिलाई तन्त्र साधनामा चाहिँ नि योगमा चाहिँ हामीले त्यति अनिवार्य छैन, त्यही पनि कतिपय योगीहरूले गर्छन्, त्यो पनि चाहिँ त्यो गर्नु हुँदैन भन्ने चाहिँ छैन, तर तन्त्र साधनामा चाहिँ त्यो अनिवार्य गर्नै पर्छ। त्यो चाहिँ जुन कि चाहिँ त्यो 50 प्रकारको ध्वनिलाई त्यो 50 प्रकारको देवी देवताको रूपमा चाहिँ नि मान्नुपर्ने हुन्छ।
पूजा नै गर्नुपर्ने हुन्छ, ठुलो अभ्यास गर्नुपर्ने हुन्छ। त्यहाँ एउटा अक्षरलाई चाहिँ यदि दुरुपयोग गर्यो भने एउटा देवता या एउटा देवीको हत्या गर्यो भन्ने अर्थ हुन्छ त्यहाँ चाहिँ। त्यस्तो निष्ठा, त्यस्तो ठुलो व्रत, त्यस्तो ठुलो चाहिँ तप र तपस्या गर्नुपर्ने हुन्छ। एक एक अक्षरलाई चाहिँ ठुलो देवी र ठुलो देवता, सर्वश्रेष्ठ चाहिँ देवी, जसरी अहिले हामीले चाहिँ दुर्गा भवानी, महाकाली, महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश्वर, यो गणेश, कार्तिकेय, सूर्य भगवान, यस्ता यस्ता हामीले चाहिँ अहिले कति देवी देवताहरूको चाहिँ हामीले चाहिँ पूजा गर्छौँ हामी चाहिँ। ठिक त्यस्तै गरी चाहिँ हामीले जुन चाहिँ यो कुण्डलिनी अभ्यासमा, चक्रको अभ्यासमा त्यहाँ 50वटा मन्त्रको अभ्यास गर्नुपर्छ हामीले चाहिँ। 50 प्रकारको ध्वनिको अभ्यास गर्नुपर्ने हुन्छ हामीले त्यहाँ चाहिँ। त्यो ध्वनिको चाहिँ हामीले राम्रोसँग चाहिँ अभ्यास गर्नु सक्यो भनेदेखि अब यहाँ त्यस्तो योगीहरूले चाहिँ यस्तो शब्द बनाउन सक्छ, उसले श्राप दियो भने श्राप लाग्छ, वरदान दियो भने वरदान पाउँछ। भने यस्तो किसिमको चाहिँ यो जुन चाहिँ अष्टाङ्ग योगमा त्यो अभ्यास गर्ने चाहिँ जुन क्रम छ, अब जसले चाहिँ योगको यो सर्वोच्च उच्च अभ्यासलाई चाहिँ यदि गर्न सक्यो, गर्न जान्यो भने अब हामी कल्पना गरौँ त त्यो जीवन कस्तो होला। हामी कल्पना गरौँ त त्यो योगीको लागि चाहिँ यो जीवन र जगत त उसको लागि त चाहिँ यो जीवन र जगत चाहिँ कामधेनु भन्छ, कल्पवृक्ष भन्छ, स्वर्गमा कल्पवृक्ष हुन्छ भनेर भनिन्छ, पुराणहरूमा यसरी व्याख्या गरिएको हुन्छ। कल्पवृक्ष भनेको चाहिँ त्यो वृक्ष हो, त्यो रुख हो जसको अगाडि गएर चाहिँ मैले जे माग्छु त्यो उसले दिन्छ मलाई चाहिँ। मैले सोचेँ कि त त्यो कल्पवृक्षले मैले जो सोच्छु त्यो उसले दिन्छ मलाई चाहिँ। त्यस्तो कल्पवृक्ष चाहिँ र कामधेनु चाहिँ कसैले यदि पाउनु सक्छ भनेदेखि अब हामी कल्पना गरौँ त त्यो मान्छे जतिको चाहिँ खुसी र त्यो मान्छे जतिको सुखी संसारमा अर्को कुनै पनि मान्छे सुखी र खुसी हुन सक्ला त? तर त्यसको लागि चाहिँ केले बाधा गरिरहेको छ त, केले रोकिरहेको छ त भने अनि यही 34 नम्बरको सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ, यहाँ पहिलो त आफूले नै गर्ने जुन कर्म हो त्यो नै बाधक बन्छ। यहाँ चाहिँ जुन जन्म जन्मान्तरदेखिबाट चाहिँ गलत आहार, गलत विचार, गलत सोच, नकारात्मक सोच, नराम्रो बानी, नराम्रो आदत, नराम्रो संस्कार जुन बनाएर राखेको छ, आफैले नै बनाएको, यो अर्काले बनाइदिएको होइन नि यो चाहिँ। ल शरीर त चाहिँ प्रकृति र परमात्माले बनाइदिनु भयो ल, तर यो शरीरलाई माध्यम बनाएर, यो मनलाई माध्यम बनाएर जुन हामी कर्म गर्छौँ त्यो कर्म त आफूले गर्ने हो नि त, आफैले बनाएको कर्म हो नि त्यो त चाहिँ। अब त्यो चाहिँ कर्म मैले चाहिँ नि नराम्रो बानी बनाउने कि राम्रो बानी बनाउने, नराम्रो आदत बनाउने कि राम्रो आदत बनाउने, नराम्रो संस्कार संस्कृति बनाउने कि राम्रो संस्कार संस्कृति बनाउने, त्यो त आफ्नै हातको कुरो हो नि त्यो चाहिँ त। तर आजसम्म हामीले चाहिँ नि यति ठुलो अवसर पाउँदा पाउँदै पनि चाहिँ नि, यस्तो ठुलो मौका पाउँदा पाउँदै पनि हामीहरूले कहिले पनि त्यो न सकारात्मक सोच बनायो, न राम्रो बानी र आदत बनायो हामीले, न संस्कार र संस्कृति राम्रो चाहिँ सुधार्ने कोसिस गर्यौँ हामीले चाहिँ। त्यसैको चाहिँ फलस्वरूप चाहिँ आज चाहिँ म ध्यान गर्न खोज्छु, ध्यानै हुँदैन। म राम्रो उच्च कोटिको प्राणायाम गर्न खोज्छु, प्राणायाम नै हुँदैन। आसनहरू गर्न खोज्यो, आसनै हुँदैन। किन हुँदैन त भन्दा अब मैले यस्तो नकारात्मक किसिमको कर्म गरिरहेको छु, जुन कर्म चाहिँ त्यसलाई नसुधारेसम्म, त्यसलाई सकारात्मक नबनाएसम्म त्यो सम्भावना नै छैन नि त। यसैले वेदान्तमा पनि चाहिँ रज्जु सर्प भनेर चाहिँ वेदान्तमा निकै ठुलो यसको चर्चा गरिन्छ। त्यो डोरीमा सर्प देख्नु, डोरी हो त्यो, तर डोरीलाई जब सर्प देख्छ, किनकि नकारात्मक सोच, नकारात्मक विचार, नकारात्मक किसिमको चाहिँ हामीले कर्महरू, संस्कारहरू, संस्कृतिहरू बनाएको छ भने अब त्यसले त हामीलाई जतिखेर पनि डर, त्रास, भय र बेहोसीपन, होस रहँदैन, होस नै रहँदैन, होसमै रहँदैन। अहिले जति पनि चाहिँ हामीले जो जे चाहिँ कर्म गरिरहेको छौँ त्यो चाहिँ एउटा नसा हो यो चाहिँ। त्यसबाट मैले एउटा लत भन्ने एउटा लेख पनि लेखेको थिएँ मैले चाहिँ। यो यस्तो लत, यस्तो नसा, यो यस्तो नसा, तर यो लत, यो नसालाई चाहिँ प्रतिबन्ध गरिँदैन यसलाई चाहिँ। जसरी हामीले कतिपय लागु पदार्थहरूलाई चाहिँ हामी प्रतिबन्ध नै गर्छौँ। जसले लागु पदार्थ चाहिँ बेच्छ, जसले लागु पदार्थ चाहिँ किन्छ, जसले लागु पदार्थको सेवन गर्छ, त्यसलाई त कानुनी कारवाही गरिन्छ त्यसलाई चाहिँ। त्यस्तै चाहिँ यो जुवा खेल्ने, जस्तो रक्सी खाने, चुरोट बिडी चाहिँ खैनी गुड्खा खाने, यसलाई प्रतिबन्ध त गरेको छैन, तर पनि चाहिँ यो चाहिँ नसाको सेवन गर्ने मान्छेलाई चाहिँ राम्रो दृष्टिले हेरिँदैन, किनकि यो नसाले पुरा पुरा जीवन, यो शरीर र यो मनलाई ध्वस्त ध्वस्त बनाइदिन्छ, तहस नहस बनाइदिन्छ। त्यो योगको मार्गमा हिँड्न छ भनेदेखि, योगको बाटो चाहिँ समातेर अगाडि बढ्नु छ भने अब यो चाहिँ जुन समाजले यसलाई प्रतिबन्ध गरेको छैन। अहिले हामीले ठुला ठुला चाहिँ निकै ठुला विद्वानहरू, कलाकारहरू, लेखकहरू उनीहरू रक्सी खाएको देखिन्छ। ठुला ठुला चाहिँ ती राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीदेखि लिएर चाहिँ ठुला ठुला नेताहरूको घरमा चाहिँ त्यो भान्सामा रक्सी र मासु भएन भने त्यो भान्सै हुँदैन, उनीहरूको अधुरो हुन्छ त्यहाँ चाहिँ, त्यहाँ प्रतिबन्ध छैन त्यहाँ। तर यो नसा हो यो चाहिँ, यसले चाहिँ मान्छेलाई चाहिँ बेहोस गराउने काम गर्छ। यसले चाहिँ बेहोसीमा काम गर्ने, एउटा मान्छेलाई चाहिँ एकदमसँग चाहिँ जस्तो नेता बनाउनु पर्यो, कुनै चाहिँ अब चाहिँ भनौँ प्रधानमन्त्री, मन्त्री बन्नु पर्यो, या एउटा सैनिक प्रमुख बन्नु पर्यो, पुलिसको प्रमुख बन्नु पर्यो, या पुलिस बन्नु पर्यो, या सैनिक बन्नु पर्यो भने अब उनीहरूलाई चाहिँ यो मासु, जाँड, रक्सी खुवाउनै पर्छ, उनीहरूलाई खुवाउनै पर्छ। किनकि त्यो जाँड, रक्सी र माछा मासुले यस्तो बेहोस बनाइदिन्छ, अब उसले कसैलाई पिट्नु, कुट्नु, मार्नु पर्यो भने अब उसलाई गाह्रो हुँदैन। उसलाई चाहिँ सजिलोसँग मान्छे मार्नु र कुट्नु र ठोक्नु र चाहिँ गर्नलाई केही केही उसलाई आपत्ति नै हुँदैन उसले चाहिँ। त्यसकारण चाहिँ अब त्यो कर्मको लागि चाहिँ यो चाहिँ हो। यदि एउटा योगको चाहिँ उच्च ध्यान र समाधिको अवस्थामा जानु छ भने अब यो नसा यति ठुलो बाधक बन्छ। यो पैसा कमाउने नसा, श्रीमती अर्थात् श्रीमान विवाह गर्ने नसा, यस्ता धेरै नसाहरू हामीले बनाएको हुन्छौँ, जुन नसा चाहिँ को चाहिँ लोभ र त्यो नसाको चाहिँ एकदम चाहिँ त्यसले अन्धा बनाएर, बेहोस बनाएर हामीलाई कर्म गर्नु चाहिँ बाध्य गराउँछ। त्यसले चाहिँ जीवन जिउन बाध्य गराउँछ।
र जीवन जिउन सक्ने चाहिँ नि त्यसले बाटो पनि देखाउँछ। त यो चाहिँ नि हामीहरूले जुन ऋषि पातञ्जलले भन्नुहुन्छ यो हामीले बदल्नुपर्छ, यसलाई चाहिँ नि बदल्नुपर्छ। एउटा त आफूले चाहिँ नि यस्तो सृजना गरेको हुन्छ, त्यो कर्मलाई बदल्नु पर्यो। अनि अर्को चाहिँ नि समाजले प्रेरणा दिन्छ। जसरी मैले अगाडि बताएँ कि मैले आफ्नो जन्म आफू हुर्किएको थलोलाई नै मैले छोड्न बाध्य हुनु पर्यो, किनकि त्यहाँ बस्यो भने अब मलाई त्यहाँ जडिया बनाउँछन्, ज्वाडे बनाउँछन्, त्यहाँ अब चाहिँ एकदम भोगी मासु नभई नहुने मांसाहारी नै बनाउँछ तिनीहरूले भनेर मैले त्यो चाहिँ नि स्थानलाई छोडेर चाहिँ नि नयाँ ठाउँमा आएर पुरा सृजना गर्नु पर्यो। मैले असाध्यै यति दुःख गर्नु पर्यो, यति दुःख गर्नु पर्यो। त्यतिखेर दुःख गरेको कतिपय मेरो चाहिँ नि गीतांश भनेर मैले केही कविताहरू मैले बनाएको छु, त्यो नरोएको दिनै हुँदैन थियो। जहिले पनि आँसु चाहिँ बाह्र खस्थ्यो। त्यो यति पीडा, यति गाह्रो, यति अशान्ति, यति असन्तुष्टि, यति असफलताहरू हुन्थ्यो कि त्यस्ता त्यस्ता चाहिँ केही त्यो गीतहरू रचना गर्थेँ मैले अनि गाएर सन्तुष्टि लिन्थेँ मैले चाहिँ। त्यो यो हामीले बदल्नुपर्छ यसलाई चाहिँ नि। यसलाई चाहिँ बदल्यो भनेदेखि अनि मात्र चाहिँ हामीहरूले बल्ल गएर चाहिँ हामीहरूको जुन सुषुम्ना हो, सुषुम्नामा चाहिँ हामीहरूले त्यहाँ जाने बाटोको ढोका खोल्न सक्छौँ हामीले चाहिँ। जुन सुषुम्नाको तलमा यदि हामी बाँच्न सक्यौँ, जसरी अहिले हामीहरू चाहिँ एउटा कृत्रिम मनको तलमा बाँचिरहेका छौँ अहिले हामी चाहिँ, तर यही चाहिँ त्यो कृत्रिम चाहिँ मन बनाउनुको सट्टामा त्यो सुषुम्नामय चाहिँ मन चाहिँ बनाउने त्यो चाहिँ हामी ठाउँमा पुग्न सक्यौँ भनेदेखि अब त्यहाँ त चाहिँ स्वर्गै स्वर्ग छ, स्वर्गै स्वर्ग छ। अहिले कतिपय यस्ता महात्माहरूको चाहिँ हामीले स्तुति गर्नुपर्छ हामीले चाहिँ, जो हजारौँ हजार वर्ष भइसक्यो उनीहरू मरेकै छैनन् उनीहरू चाहिँ। त्यस्तो चाहिँ नि हामीले अहिले हामीले योगीहरूको मुखबाट सुन्न पाउँछौँ हामीले चाहिँ नि। यस्ता सन्तहरू अहिले पनि छन्, जीवित छन् यस्ता सन्तहरू चाहिँ नि, जसमध्ये एकजना महाअवतार बाबा भनेर चाहिँ भनिन्छ। उहाँको साक्षात दर्शन गर्ने केही व्यक्तिहरूको चाहिँ नि हामीले जीवनी पढ्न पाउँछौँ अहिले पनि चाहिँ नि। भने हामी अब यसलाई चाहिँ अलिकति चाहिँ नि कोसिस गरौँ, सुधार्ने कोसिस गरौँ र त्यो सुषुम्नामा हामी जम्मा डुबुल्की लगाउने जुन दिन हामीले प्रयत्न गर्नेछौँ, त्यहाँ पुगेपछि त चाहिँ मर्नै पर्दै पर्दैन मान्छेलाई चाहिँ। सुषुम्नाको तलमा यदि त्यही किसिमको मन चाहिँ हामीले निर्माण र विकास गर्न सक्यौँ भनेदेखि त्यो त यस्तो सञ्जीवनी बन्छ कि हामीले चाहिँ युगौँ युगसम्म चाहिँ यो कपडा बदल्दै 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 शरीरलाई चाहिँ बदल्दै बदल्दै हामी जीवन जिउन सक्छौँ हामी चाहिँ युगौँ युगसम्म चाहिँ। हस् त हामी अलिकति विचार गरौँ, यस विधा र विषयमा अलिकति अध्ययन गरौँ। जो अहिले जुन हामीले पढेको छौँ, जो हामीलाई थाहा छ, जो हामीले बुझेको छौँ, त्योभन्दा एकदम अलग र फरक चाहिँ हामीले यहाँ पढ्नुपर्छ। यहाँ चाहिँ बुझ्नु र जान्नुपर्छ र खोज्नुपर्छ। यहाँ चाहिँ त्यति सजिलो त पक्कै पनि छैन, तर गाह्रो पनि होइन फेरि यो चाहिँ। यो बाटो देखाउने धेरै धेरै चाहिँ गुरुहरू हुनुहुन्छ। हामीले आफूले चाहिँ त्यस्तो गुरु नखोज्नुको कारणले चाहिँ अहिले हामी चाहिँ त्यसबाट वञ्चित छौँ, यति मात्रै हो। हस् त अहिले बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।